नेरा मावि 1 नम्बर,
नेरा मावि 1 नम्बर।
2 नम्बर
सिट नम्बर 1 मा परेको
हिमालय माझखर्क, 3 नम्बर ब्राइट ह्युमन, 4 नम्बर जनता कालिका। त्यही अनुसार यहाँ पनि लेख्नु होला। 5 नम्बर निराजन, 6 नम्बर हजुर डाँडाकटेरी,
हिमालय डाँडाकटेरी,
हिमालय आबी डाँडाकटेरी, 7 नम्बर महेन्द्र आदर्श, 8 नम्बर शान्ति सुन्दर, 9 नम्बर सिद्धमावि भण्डारी, 10 नम्बर 10 नम्बरमा देउराली, 11 नम्बर बाल कल्याण खलाटी। अब भने हामी यो आबी स्तरीय हाजिरी जवाफ प्रतियोगिताको शुभ आरम्भ गर्न गइरहेका छौँ। सबैभन्दा पहिला क्लब वाइज तर्फबाट हामी प्रश्न सोध्न गइरहेका छौँ। प्रश्न सबैभन्दा पहिला जान्छ नेरा माविलाई र प्रश्न थोप्दै हुनुहुन्छ हाम्रो रेउले भाइजी। प्रश्न नम्बर उहाँले तान्नुहुन्छ तपाईँको लागि लक्की प्रश्न। हेरौँ कुन नम्बर पर्छ। प्रश्न नम्बर 34 परेको छ। प्रश्न नम्बर 34 तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। प्रश्न नम्बर 34 यस प्रकार रहेको छ। बाहिरबाट भने साइलेन्ट बस्दिनु होला। विश्वको सबैभन्दा अग्लो जनावर कुन हो? समय सुरु हुन्छ अब।
जिराफ।
जिराफ सही जवाब। खाता खोल्न सफल भएको छ नेरा मावि छापडाँडा। अब पालो रहेको छ हिमालय आबी माझखर्कको। प्रश्न परेको छ, हेरौँ लक्की प्रश्न तपाईँको लागि। तपाईँको लागि लक्की प्रश्न रहेको छ 67 नम्बरको प्रश्न रहेको छ, ध्यान दिएर सुन्नुहोला। नासपतिको बियालाई के भनिन्छ? नासपातीको बियालाई के भनिन्छ? समय सुरु।
भिनाजु।
फेरि एकपटक।
भिनाजु।
भिनाजु सही जवाब। नासपातीको बियालाई भिनाजु भनिन्छ। प्रश्न ब्राइट ह्युमन एकाडेमीको लागि नम्बर रहेको छ 61। प्रश्न यस प्रकार रहेको छ, नेपालमा हाल जिल्लाको सङ्ख्या कति छ?
77।
77 करेक्ट एन्सर, सही जवाब। पालो रहेको छ जनता कालिकाको 64 नम्बरको। कन्टिन्यू नजिक नजिकको नम्बरहरू परिरहेको छन्। प्रश्न यस प्रकार छ, कुन जीवको 3वटा मुटु हुन्छन्?
अक्टोपस।
सही जवाब अक्टोपस। निकै सजिलो प्रश्नहरू परे जस्तो छ, सबैजनाले खाता खोल्न सकिरहनु भएको छ। पालो रहेको छ अब निराजन माविको प्रश्न नम्बर 92। ध्यान दिएर सुन्नुहोला। प्रश्न यस प्रकार छ, औलो रोग कसरी सर्दछ?
क्वेसन।
औलो रोग कसरी सर्दछ? बाहिरबाट कृपया नबोलिदिनुहोला। तपाईहरूप्रति हाम्रो सम्पूर्ण टिमको ध्यान केन्द्रित छ। समयको ख्याल गर्नुहोला।
चिसोको कारणले।
गलत जवाब समूहभित्रबाट कुनै समूहले यसको जवाब दिन सक्नुहुन्छ। पास भएको छ।
समूहभित्रबाट जसले नै भने हुन्छ।
हाम्रो यो 11वटा समूहमध्ये कुनै समूहले यो जवाब दिन सक्नुहुनेछ।
छ कतै
बाहिर सरी आएन बाहिरबाट पनि। यसको सही जवाब रहेको छ एनोफिलस जातको पोथी लामखुट्टेको टोकाइबाट सर्दछ। पोथी लामखुट्टेको टोकाइबाट औलो रोग सर्दछ। अब पालो रहेको छ हिमालय आबी डाँडा कटोरीको। प्रश्न नम्बर छ 78, 78 नम्बरको प्रश्न। प्रश्न यस प्रकार रहेको छ। जन्डिस रोगले शरीरको कुन अङ्गलाई असर गर्छ? समय सुरु। समयको ख्याल गर्नुहोला।
कलेजो।
कलेजो सही जवाब। प्रश्न महेन्द्र आदर्श माविलाई। प्रश्न नम्बर रहेको छ 24। प्रश्न ध्यान दिएर सुन्नुहोला। रेडियो नेपालको स्थापना कहिले भएको हो? विक्रम सम्वतमा भन्नुहोला। समय सुरु। साल, महिना, गते पुरै मिति भन्नुपर्नेछ। रेडियो नेपालको स्थापना कहिले भएको हो? टाइम सकिएको छ। समूहभित्र पास भएको छ। विक्रम सम्वत 2007 साल चैत्र 20 गते सही जवाब। चक्लेटको व्यवस्था गर्नुहोला। हाम्रो ओम गुरु हुनुहुन्छ जसले बाहिरबाट सही जवाब दिन्छ र सही जवाब हाम्रो देउराली सिद्ध मावि, सरी सिद्ध माविबाट आएको थियो। त्यहाँ सबै समूहलाई पुग्ने गरी चक्लेट दिनुहोला। अब पालो रहेको छ शान्ति सुन्दरको।
यो क्वेसनहरू पास सिस्टम छैन निमाविमा।
82 नम्बरको प्रश्न रहेको छ तपाईँको लागि। प्रश्न यस प्रकार रहेको छ, अङ्ग्रेजीमा छ यो प्रश्न, ध्यान दिएर सुन्नुहोला। I eat rice, change into simple past tense. I ate rice, change into simple past tense.
I ate rice.
I ate rice, correct answer. पालो रहेको छ सिद्ध महावीको। तपाईँको लागि लकी प्रश्न रहेको छ 91। प्रश्न यस प्रकार रहेको छ, घाउ निको हुनमा सहयोग गर्ने भिटामिन कुन हो? प्रश्न, घाउ निको हुनमा सहयोग गर्ने भिटामिन कुन हो? समयको ख्याल गर्नुहोला।
Vitamin C.
Sorry, फेरि Vitamin C सही जवाब।
Vitamin C.
पालो रहेको छ देउराली माविको। प्रश्न रहेको छ 39। प्रश्न यस प्रकार छ, मेल इमेलको पुरा रूप के हो?
यता हो बालक यहाँ हो।
इमेलको पुरा रूप के हो? यो कम्प्युटरमा तपाईँले सायद पढ्नु भएको छ होला।
यता हो नि।
अहिलेको पाठ्यक्रम अनुसार विज्ञान तथा प्रविधि विषयमा कक्षा 6 देखि नै यो कम्प्युटर पढ्नुपर्छ। इमेलको पुरा रूप के हो? समयको ख्याल गर्नुहोला। समय सकिएको छ। समूहभित्र electronic mail correct answer Niranjan माईबाट सही जवाब आएको छ। चक्लेट दिनुहोला। र पहिलो चरणको अन्तिम प्रश्न जान्छ बाल कल्याण आबी फ्लाटेलाई। प्रश्न रहेको छ 8 नम्बर। प्रश्न यस प्रकार रहेको छ, नेपालमा महाभूकम्प कहिले र कसको पालामा गएको थियो? मिति, पुरा मिति भन्नुपर्ने छ विक्रम सम्वतमा। समयको ख्याल गर्नुहोला। नेपालमा महाभूकम्प कहिले र कसको पालामा गएको थियो? समय सकेको छ, समूहभित्र पास भएको छ। नेपालमा महाभूकम्प कहिले र कसको पालामा गएको थियो? बाहिर कसको पालामा? जुद्ध शमशेर सही जवाब। विक्रम सम्वत 1990 मा 2 जुद्ध शमशेरको पालामा। चक्लेट लिनुहोला। अब दोस्रो चरणको प्रश्न जान्छ पुनः समूह 1 नेरा माविलाई। प्रश्न रहेको छ 66 नम्बर। प्रश्न यस प्रकार रहेको छ, वैशाख पछि, यो अलिकता आइक्यू प्रश्न पनि हो, ध्यान दिएर सुन्नुहोला। वैशाख पछि असार आउँछ भने 12 पछि के आउँछ? वैशाख पछि असार आउँछ भने 12 पछि के आउँछ? समय सुरु।
14।
सही जवाब। वैशाख पछि जेठ स्किप भएर असार आएको थियो भने 12 पछि 13 स्किप भएर 14 आएको हो।
पहिलो राउन्ड सकिँदा समय भएको छ।
एकदमै सिम्पल लजिक रहेको थियो। पालो रहेको छ अब हिमालय माछखर्कको प्रश्न नम्बर 46। यो पनि आइक्यू सम्बन्धी के छ, ध्यान दिएर सुन्नुहोला। हप्ताको बिहिबार भए जस्तै वर्षको के हुन्छ?
भदौ।
भदौ सही जवाब। हप्ताको पाँचौँ दिन बिहिबार हो, त्यसरी नै वर्षको पाँचौँ महिना भदौ हो। साधारण लजिक थियो यसमा पनि। पालो रहेको छ प्रायोरिटी ह्युमन एकाडेमीको। प्रश्न रहेको छ 86, 86 नम्बरको प्रश्न तपाईँको लागि। प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। यो पनि गणित मिसिएको आइक्यू छ, अलिकति ध्यान दिएर सुन्नुहोला। राम कुनै ठाउँबाट सिधा 10 मिटर अगाडि गई बायाँ फर्केर 20 मिटर अगाडि गई पुनः बायाँ फर्केर अगाडि बढिरहेको छ भने अहिले राम कुन दिशातर्फ हिँडिरहेको छ? प्रश्न पुनः एकपटक ध्यान दिएर सुन्नुहोला। राम कुनै ठाउँबाट सिधा 10 मिटर अगाडि गई बायाँ फर्केर 20 मिटर अगाडि गई पुनः बायाँ फर्केर अगाडि बढिरहेको छ भने अहिले राम कुन दिशातर्फ हिँडिरहेको छ? समय सुरु।
दक्षिण।
पश्चिम, दक्षिण, सही जवाब।
दक्षिण।
पालो रहेको छ जनता कालिकाको। प्रश्न नम्बर 63, 63। ध्यान दिएर सुन्नुहोला। कुन तास खेल्न मिल्दैन? हामी गाउँघरतिर सुन्ने गर्छौँ तास खेलिरहेछ भनेर। अब भन्नुहोस्, कुन तास खेल्नै मिल्दैन?
त्यही त होला होइन?
समय सकिएको छ। बतास, बतास खेल्न मिल्दैन। निराजन मावि र यहाँनिर हाम्रो नेरा माविले सँगसँगै जवाब दिनुभएको छ। दुवै टिमलाई चक्लेट दिनुहोला समूहलाई पुग्ने गरी। र पालो रहेको छ निराजन माविको र प्रश्न नम्बर परेको छ 53।
पास नभएको हुनाले है चक्लेट पाएको।
ध्यान दिएर सुन्नुहोला। कुराकानी गर्ने सिलसिलामा बारम्बार दोहोरिने शब्दलाई के भनिन्छ?
हेलो।
सर फेरि
हेलो।
हेलो, गलत जवाब।
हौ
समूहभित्र थेगो, सही जवाब थेगो।
थेगो थेगो भनिन्छ, राइट।
हामी भन्ने गर्छौँ यसको थेगो यस्तो रहेछ भनेर, थेगो थेगो भन्ने गरिन्छ।
हेलो नभएर थेगो।
प्रश्न रोज्ने, सरी, प्रश्न जान्छ अब हिमालय डाँडा कटरीलाई। प्रश्न रहेको छ 80 नम्बरको र प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। माहुरीले कुन रङ देख्न सक्दैन?
पहेँलो।
सही जवाब, माहुरीले पहेँलो रङ देख्न सक्दैन। एकदमै सही जवाब रहेको थियो। र जान्छ अब पालो महेन्द्र आदर्शलाई।
नघुमाउने, यता पनि नघुमाउने, टाढा हुन्छ।
प्रश्न नम्बर रहेको छ 36, ध्यान दिएर सुन्नुहोला। विश्वको दोस्रो ठुलो महासागर कुन हो?
आन्ध्र महासागर।
आन्ध्र महासागर, सही जवाब।
गुड।
पालो जान्छ शान्ति सुन्दरलाई। प्रश्न नम्बर रहेको छ 9, ध्यान दिएर सुन्नुहोला। नेपालको पहिलो राष्ट्रिय जनगणना कसको पालामा भएको थियो?
देव शमशेर।
देव शमशेर, गलत जवाब। समूहभित्र चन्द्र शमशेर सही जवाब। नेरा माविबाट आएको छ सबभन्दा पहिले यसको सही जवाब चन्द्र शमशेर सही जवाब हो। पालो जान्छ सिद्ध मावि भण्डारीलाई। 89, 89 नम्बरको प्रश्न तपाईँलाई यस प्रकार रहेको छ। आइक्यू सम्बन्धीको छ, ध्यान दिएर सुन्नुहोला। हिजोको भोलि शुक्रबार भए भोलिको अस्तिको पर्सि के बार पर्छ? हिजोको भोलि शुक्रबार भए भोलिको अस्तिको पर्सि के बार पर्छ? बाहिरबाट कृपया नबोलिदिनु होला।
समयको ख्याल गर्नुहोला।
बुधबार।
बुधबार गलत जवाब। समूहभित्र शनिबार सही जवाब। आज हो कि है, शनिबार, शनिबार पर्छ। प्रश्न जान्छ अब देउराली माविलाई। 22 नम्बरको प्रश्न तपाईँको लागि। प्रश्न यस प्रकार छ, नेपाललाई 7 प्रदेशमा विभाजनका क्रममा टुक्रिएका दुई जिल्ला कुन कुन हुन्? दुईवटा जिल्लाको नाम भर्नु पर्नेछ, साबिकका दुईवटा जिल्लाको नाम। जति बेला प्रदेश बनाउने क्रममा दुईवटा जिल्लालाई टुक्राएको थियो, 75 जिल्लाबाट 77 जिल्ला भएका हुन्। कुन दुईवटा जिल्लालाई टुक्राएर 77 पुर्याएको थियो? समय सकिएको छ। समूहभित्र निराजन माविबाट आएको आन्सर फेरि एकपटक। रुकुम र नवलपरासी, पूर्वी रुकुम त पछि भएको हो। त्यहाँनिर निराजनको क्याप्टेन भन्दा यतापट्टिको बहिनीले चाहिँ दिएको जवाब सही छ, रुकुम र नवलपरासी। अब दोस्रो चरणको अन्तिम प्रश्न जान्छ बाल कल्याणलाई। प्रश्न 96 नम्बरको प्रश्न तपाईँको लागि। प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। राम उसको आमा बाबुको अगाडि पछाडि जताबाट गन्दा पनि पाँचौँ स्थानमा, यो आइक्यू सम्बन्धको छ, ध्यान दिएर सुन्नुहोला। राम उसको आमा बाबुको अगाडि पछाडि जताबाट गन्दा पनि पाँचौँ स्थानको छोरा हो भने उसका दाजुभाइ कति होला?
10 भाइ।
10 भाइ गलत जवाब, 9 भाइ सही जवाब। निराजन मावि। र यतापट्टिकोबाट पनि सँगै आएको छ निराजन र सँगसँगै हिमालय राणागढीलाई चक्लेट दिनुहोला। र अब तेस्रो चरणको प्रश्न जान्छ पुनः समूह एकलाई नेरा माविलाई। 49 नम्बरको प्रश्न तपाईँको लागि, 49 प्रश्न ध्यान दिएर सुन्नुहोला। 1 देखि 10 सम्मका अङ्कहरूको कुल योगफल कति हुन्छ? गणित सम्बन्धीको प्रश्न रहेको थियो यो। 1 देखि 10 सम्मका अङ्कहरूको कुल योग कति हुन्छ? समय सुरु भइसकेको छ, समय ख्याल गर्नुहोला। समय सकिएको छ। समय सुरुमै भन्ने होइन नि त, मैले बाहिर भनेपछि मात्रै भन्ने हो कि, त्यसैले यो सक्ने कहीँ नदिउँ है।
चक्लेट हरायो।
बाहिर भन्ने बित्तिकै फ्याट्टै भन्ने है त, सुरुमै नभन्ने। अब जान्छ दोस्रो समूहलाई। प्रश्न नम्बर 4, लक्की 4 हुन सक्छ, हेरौँ। यस प्रकार रहेको छ प्रश्न। अन्तर्राष्ट्रिय तिथि रेखा भनेर कुन देशान्तर रेखालाई चिनिन्छ? अन्तर्राष्ट्रिय तिथि रेखा भनेर कुन देशान्तर रेखालाई चिनिन्छ? समय सुरु।
समय सकिएको छ, बाहिर। सरी, यसको सही जवाब हो 180 डिग्री देशान्तर रेखा। 180 डिग्री देशान्तर रेखा। पालो रहेको छ ब्राइट ह्युमनको र प्रश्न नम्बर 54। प्रश्न यस प्रकार रहेको छ, कर्णाली प्रदेशको राजधानी कहाँ हो?
वीरेन्द्रनगर सुर्खेत।
सही जवाब। पालो जान्छ जनता कालिकालाई। लक्की वान, एक नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपाल सरकारले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ?
सुन्तला।
सही जवाब। Congratulation, you are successful person. पालो जान्छ निराजन माविलाई। 85, 85 नम्बरको प्रश्न रहेको छ तपाईँको लागि। अङ्ग्रेजीको छ, ध्यान दिएर सुन्नुहोला, ग्रामर, इङ्ग्लिस ग्रामर ध्यान दिएर सुन्नुहोला। He will read this novel. Question tag. He will read this novel.
Won't he?
Won't he? सही जवाब। खाता खोल्न सफल भएको छ निराजन मावि। इङ्ग्लिसबाट खाता खोलेको छ, केही होला जस्तो छ। जान्छ पालो हिमालय डाँडा कटिनीलाई। 51 नम्बर। सर्पले जस्तै काँचुली फेर्ने माछा कुन हो?
डल्फिन.
सही जवाब डल्फिन। महेन्द्र आदर्श, तपाईँको लागि प्रश्न रहेको छ 42 नम्बर। उड्न सक्ने एक मात्र स्तनधारी जीव कुन हो?
चमेरा।
चमेरा, चमेरो। सही जवाब चमेरा, चमेरो। शान्ति सुन्दरको लागि प्रश्न रहेको छ लकी 5। नेपालमा बुद्ध चित्त पाइने जिल्ला भनी कुन जिल्लालाई चिनिन्छ? एकदमै बहुमूल्य फल हो यो बुद्ध चित्त।
Question again.
नेपालमा बुद्ध चित्त पाइने जिल्ला भनी कुन जिल्लालाई चिनिन्छ?
Humla.
गलत जवाब। बाहिर। काभ्रे सही जवाब। सपना म्याडमको नजिकै बसेको विद्यार्थीबाट जवाब आएको छ, त्यहाँनिर चक्लेट दिनु होला, सायद सपना म्याडमले सिकाउनु भएको पनि हुनसक्छ। पालो जान्छ अब सिद्ध माविलाई।
फेरि अर्को
10 नम्बर, लक्की 10।
फेरि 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 गर्नु, रेकर्ड हान्नु फेरि।
नेपालको सबैभन्दा ठुलो ताल कुन हो?
राराताल।
रारा ताल सही जवाब। देउराली माविको लागि प्रश्न जान्छ लक्की 6। नेपालको पहिलो वैज्ञानिक को हुन्?
पहिलो वैज्ञानिक
नेपालको
Gehendra Shah.
गलत जवाब। समूहभित्र 1 2 3 वटा समूहबाट सँगै आन्सर आएको छ गेहेन्द्र शमशेर सही जवाब। चक्लेट दिनु होला।
गेहेन्द्र शमशेर।
सिद्धमाईबाट पनि आएको हो सँगसँगै, अनि यहाँ निरामाईबाट अनि निराजन माईबाट पनि हो। अब तेस्रो चरणको प्रश्न जान्छ बाल कल्याणलाई। प्रश्न नम्बर 60। नेपालमा प्रजातन्त्र घोषणा कहिले भएको हो? पुरा मिति भन्नुहोला।
विक्रमसिंह 2028।
गलत जवाब समूहभित्र। ब्राइट ह्युमनबाट आएको छ सबभन्दा फर्स्ट 2007 साल फागुन 7 गते। अब हामी चौथो चरण, Am I right? चौथो चरण। ओके, क्लकवाइजको यो अन्तिम चरण पनि हो। नेरा माफीबाट जान्छ प्रश्न 13 नम्बर। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो गाउँपालिका कुन हो?
पुनः प्रश्न।
क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो गाउँपालिका कुन हो? क्षेत्रफलको आधारमा। समयको ख्याल गर्नुहोला।
आउला त सही जवाब।
समय सकिएको छ, समूहभित्र बाहिरिएको छ। नामखा गाउँपालिका यहाँ बाल कल्याणबाट आएको सबभन्दा पहिले हुम्लामा छ जुन नामखा गाउँपालिका। समूह 2 को लागि प्रश्न रहेको छ 73, 73, सरी 76, 76। काम गर्न ढिला गर्ने मानिसलाई के भनिन्छ?
नमस्ते।
सरी, समूहभित्र बाहिर जुम्सो।
जुम्सो
हामीसँग भएको सही जवाब जुम्सो हो।
त्यही हो।
यदि कसैले काम गर्न अल्छी गर्नु अथवा ढिला गर्यो भने जुम्सो भन्न सक्नुहुनेछ, जुम्सो है। प्रश्न जान्छ समूह 3 ब्राइट ह्युमनलाई 41। कुनै प्रश्नको जवाब एकभन्दा बढी हुनसक्छ, तर अब हामीसँग भएको जवाबलाई हामीले मान्ने छौँ। 41 नम्बरको प्रश्न तपाईँको लागि, दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ?
ल्याक्टोमिटर।
सही जवाब ल्याक्टोमिटर। जनता कालीको लागि प्रश्न परेको छ 87, 87 नम्बरको प्रश्न। यो लजिक सम्बन्धी छ, आइक्यूको क्वेसन हो। जेड बराबर 26 भए एम बराबर कति हुन्छ? जेड इक्वल टु 26 भए एम इक्वल टु कति हुन्छ? समयको ख्याल गर्नु।
13।
13 सही जवाब। 13 नम्बरको अल्फाबेट थियो एम। प्रश्न छ निराजन माविलाई 69, 69। माछाको बच्चालाई के भनिन्छ?
भुरा।
भुर्रा। सही जवाब। हिमालयको लागि प्रश्न रहेको छ 18 नम्बर। प्रश्न यस प्रकार छ, नेपालको सबभन्दा पुरानो सडक कुन हो? नेपालको सबैभन्दा पुरानो सडक कुन हो? नाम भन्नु।
तपाईँहरू फटाफट कमेन्ट गर्नुहोस् त ल के हो, तर नसुन्ने गर्नुहोस् है कमेन्ट फेरि।
समय सकिएको छ। समूहभित्र त्रिभुवन राजपथ सिद्ध माविबाट यसको सही जवाब पहिले आएको छ र पालो रहेको छ महेन्द्र आदर्शको। प्रश्न नम्बर 44, 44 नम्बरको प्रश्न तपाईँको लागि। प्रश्न यस प्रकार रहेको छ, सार्कको स्थापना कहिले भएको हो? पुरा मिति भन्नुहोला, सनमा इस्वी सनमा भन्नुहोला। सार्कको स्थापना कहिले भएको हो? समय सकिएको छ भित्र। एकपटक यहाँनिर हाम्रो निरामयबाट आन्सर आएको थियो 8 डिसेम्बर 1950 सही जवाब। सबभन्दा पहिला यहाँबाट आएको छ निरामयबाट सही जवाब रहेको थियो। प्रश्न नम्बर 2 रहेको छ यस प्रकार छ प्रश्न, ध्यान दिएर सुन्नुहोला। शान्ति सुन्दरको लागि सबैभन्दा धेरै आँखा भएको जीव कुन हो?
मौरी।
गलत जवाब। समूहभित्र सबैजनालाई धन्यवादका चक्लेटहरू टोकाउन चाहन्छु। धेरैजनाले सबैले भन्नुभएको छ। पालो जान्छ सिद्ध माविलाई। प्रश्न रहेको छ 71, 71 नम्बरको प्रश्न तपाईँको लागि। प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। क्रिकेट खेलमा एक टिममा कतिजना खेलाडी हुन्छन्?
11।
सही जवाब 11 जना। 11 players in cricket game. पालो रहेको छ देउराली माविको 16 नम्बरको प्रश्न तपाईँको लागि। प्रश्न यस प्रकार छ, नेपालमा ज्वालामुखीको चिन्ह कुन ठाउँमा पाइएको छ? नेपालमा ज्वालामुखीको चिन्ह कुन ठाउँमा पाइएको छ? समयको ख्याल गर्नु।
दोलखा।
दोलखा गलत जवाब। समूहभित्र दैलेखको धुल्लु सही जवाब हो। सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, सबैले मिलाउनु भएको छ धेरैजनाले। अब यो क्लकवाइजको अन्तिम प्रश्न हो, 75 नम्बरको प्रश्न, 75 नम्बरको प्रश्न यस प्रकार रहेको छ तपाईँको लागि। सबैभन्दा तातो ग्रह कुन हो?
शुक्र।
गलत जवाब। समूहभित्र बुध ग्रह सही जवाब। हाम्रो पुस्तकालय लिएर उभिएको भाइले मिलाउनु भएको छ सबैभन्दा पहिले। अब हामी प्रश्न सोध्नेछौँ एन्टी क्लकवाइज, यहीँबाट सुरु हुनेछ अब बाल कल्याणबाट। र अहिलेसम्मको नतिजा एकचोटि म तपाईँहरूलाई भन्न चाहन्छु, यसको लागि सहयोग गर्नुहोला।
काकत र बुध आउनुपर्ने हो, त्यहीँ मिस्टेक भएको हुनसक्छ है साथीहरू, तपाईँहरू नसोच्नु होला।
पहिलो चरणको नतिजा यस प्रकार छ। नेरा मावि 2 अङ्क, हिमालय आबी माछखर्क 2, त्यसरी ब्राइट ह्युमन एकाडेमी 4 अङ्क, जनता कालिका चिनाली हल 3 अङ्क, निराजन मावि 2, हिमालय आबी डाँडाकटेरी 3 अङ्क, महेन्द्र आदर्श मावि 2, शान्ति सुन्दर 1 नम्बर, सिद्ध मावि 3 नम्बर, देउराली मावि र बाल कल्याणले चाहिँ खाता खोलेको छैन।
धन्यवाद। अहिलेसम्म ब्राइट ह्युमन एकाडेमी अग्रस्थानमा रहेको छ। हेरौँ अब एन्टी क्लकवाइजले तपाईँहरूलाई कतिको साथ दिन्छ। चार चारवटा प्रश्न रहनेछन् तपाईँहरूको लागि। प्रश्न नम्बर 43 रहेको छ बाल कल्याणको लागि, ध्यान दिएर सुन्नुहोला। फेरि पनि ग्रहकै प्रश्न आएको छ। रातो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ?
शुक्र।
गलत जवाब मङ्गल ग्रह। यसको सही जवाब रहेको थियो। सबैजना मिलाउनु भएको छ यतातिरको टिमले। पालो जान्छ अब देउरालीलाई। 84, 84 नम्बरको प्रश्न तपाईँको लागि। यसमा 84 हुनसक्छ, हेरौँ। इङ्ग्लिसमा रहेको छ, अङ्ग्रेजी प्रश्न। He said, I am going to school. Change into indirect speech.
I am going to school. यो सेन्टेन्सलाई तपाईँले इनडाइरेक्ट स्पिचमा कन्भर्ट गर्नुपर्नेछ। समय सुरु।
पास।
समूहमित्र,
He said that.
अलि लास्टतिर जोडले सुनिएन। Correct answer, he said that he was going to school. सही जवाब रहेको थियो। सिद्ध महावीरलाई जान्छ प्रश्न 99, 99 नम्बरको प्रश्न तपाईँलाई यस प्रकार रहेको छ। यो पनि गणित सम्बन्धीको प्रश्न हो। हेरौँ, एउटा त्यस्तो सङ्ख्या पत्ता लगाउनुहोस् जसको 75%मा 75 जोड्दा परिणाम उही आउँछ।
Hello hello hello.
300।
सही जवाब 300। 300को 75%मा 75 जोड्दा फेरि 300 नै हुन्छ। एकदमै सही जवाब रहेको थियो। सिद्ध माविले सही जवाब दिन सफल भएको थियो। अब पालो गएको छ शान्ति सुन्दरलाई 58 नम्बरको प्रश्न। प्रश्न यस प्रकार रहेको छ, धरातलको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ?
3।
3 भागमा। सही जवाब। महेन्द्र आदर्शको लागि प्रश्न रहेको छ 21 नम्बर। 21 नम्बरको प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। नेपाललाई हाल कति प्रदेशमा विभाजन गरिएको छ?
7 प्रदेश।
सही जवाब 7 प्रदेश। हिमालय आबीको लागि प्रश्न रहेको छ 65, 65 नम्बरको प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। बाहिर सुन भित्र चाँदी, चाँदीलाई पकाएर मुखभित्र खाँदी के हो? गाउँ खाने कथा रहेको थियो।
धान।
सही जवाब धान चामल, यसको चाहिँ सही जवाब रहेको थियो। अब निराजन माविको लागि प्रश्न रहेको छ 38, 38 नम्बरको प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ। न्युटनले चाल सम्बन्धी प्रतिपादन गरेका नियम कतिवटा छन्? न्युटनले चाल सम्बन्धी प्रतिपादन गरेका नियम कतिवटा छन्?
छवटा।
गलत जवाब। समूहभित्र 3वटा सही जवाब, 3वटा। First law, second law, third law of motion हामी भन्ने गर्छौँ। अब जान्छ पालो जनता कालिकालाई। प्रश्न रहेको छ 100, 100 नम्बरको प्रश्न। हामीसँग भएका 100वटा प्रश्न हुन् जसको अन्तिम नम्बरको प्रश्न, यो प्रश्न अन्तिम चाहिँ होइन, अन्तिम नम्बरको प्रश्न। 100 नम्बरमा रहेको प्रश्न यस प्रकार छ, विश्वमा जलस्रोतको सबैभन्दा धनी देश कुन हो?
नेपाल।
नेपाल। गलत जवाब। ब्राजिल। निराजन माविबाट सबभन्दा पहिले सही जवाब आएको छ। नेपाल दोस्रो धनी देश हो, ख्याल गर्नुहोला, नेपाल दोस्रो हो। ब्राजिल। ब्राइट ह्युमन एकाडेमी 70 नम्बरको प्रश्न तपाईँको लागि, 70 नम्बरको प्रश्न तपाईँको लागि रहेको छ। माहुरी घारमा बस्छ भने परेवा कहाँ बस्छ? बाहिरबाट कृपया नबोलिदिनु होला। माहुरी बस्ने ठाउँलाई घार भनिन्छ भने परेवा बस्ने ठाउँलाई के भनिन्छ?
गुडमा।
सरी, समूहभित्र गञ्ज, गञ्ज, नेपालगञ्ज चाहिँ होइन है, गञ्ज। सही जवाब रहेको थियो, सक्रिय दिनु होला। निराजन माविको टिमबाट आएको थियो यसको सही जवाब।
हिमालय मास्टरको लागि प्रश्न रहेको छ 30 नम्बरको प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ। नेपालमा प्रत्येक वर्ष आयोजना हुने अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता कुन हो? नेपालमा प्रत्येक वर्ष आयोजना हुने अन्तर्राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता कुन हो? समयको ख्याल गर्नुहोला।
भलिबल।
गलत जवाफ भित्र, गलत बाहिर।
हात्ती पोलो।
हात्ती पोलो। त्यहाँनिर गेट नेरको भाइले सही जवाब दिनुभएको छ सबभन्दा पहिले।
पोलो है।
नेरा मापीको लागि प्रश्न रहेको छ 94, 94। स्वर्गद्वारी तीर्थस्थल कुन जिल्लामा पर्दछ? नेपालको स्वर्गद्वारी तीर्थस्थल कुन जिल्लामा पर्दछ? समय सुरु।
नाम्चे बजारमा।
गलत जवाब। प्युठान महेन्द्र आदर्शबाट सबभन्दा पहिले आएको छ जवाब। बाहिर त भनिसकेको थिएन मैले, अब अहिले मानिदिएको छु। मान्दिनेलाई एकचोटि मानिदिउँ भनेर। अब जान्छ हाम्रो छैटौँ चरण।
मान्नेलाई मान्ने होइन त यस।
17 नम्बर प्रश्न बाल कल्याणको लागि।
बाहिर भनेपछि
नेपालको हिमाल भनेर चिनिने हिमाल कुन हो? नेपाल हिमाल भनेर चिनिने हिमाल कुन हो?
कञ्चनजङ्घा।
सही जवाब कञ्चनजङ्घा।
केटीले चाहिँ मिलायो, केटीले मिलायो, गर्छ केटीले गर्यो।
खाता खोल्न सफल भएको छ बाल कल्याण मावि। पालो जान्छ देउराली माविलाई। प्रश्न रहेको छ तपाईँको लागि 11 नम्बर। प्रश्न यस प्रकार छ। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो?
मधेस प्रदेश।
मधेस प्रदेश सही जवाब। खाता खोल्दैछ है, सबैको खाता खोलिसकेको छ भने। सिद्ध माविको लागि 95 नम्बरको प्रश्न तपाईँको लागि। क्वेसन नम्बर 95। फेरि पनि गणित सम्बन्धीकै प्रश्न छ। सिद्ध माविलाई प्राय गणितकै पर्छ नि। एउटा यस्तो अङ्क बताउनुहोस् जसको दोब्बर र चौपर जोड्दा 54 हुन्छ। एउटा यस्तो अङ्क बताउनुहोस् जसको दोब्बर फेरि त्यही अङ्कको चौपर जोड्दा 54 हुन्छ। तपाईँले एउटा यस्तो अङ्क बताउनु पर्नेछ, त्यो अङ्कको दोब्बर र चौपर जोड्दा 54 हुनेछ। समय सकिएको छ। भित्र समूहभित्र गलत, बाहिर 9 सही जवाब। 9को दोब्बर 18 हुन्छ र चौपर 36 हुन्छ। 18 र 36 जोड्नुभयो भने 54 हुन्छ। त्यसैले सही जवाब 9 रहेको थियो। 88 नम्बरको प्रश्न जान्छ शान्ति सुन्दरलाई। प्रश्न यस प्रकार रहेको छ। 88 को प्रश्न यस प्रकार रहेको छ। 10 जना रहेको लाइनमा हरि अगाडिबाट तेर्सो स्थानमा छ र पछाडिबाट, प्रश्न ध्यान दिएर सुन्नुहोला आइक्यू सम्बन्धीको। 10 जना रहेको लाइनमा हरि अगाडिबाट तेर्सो स्थानमा छ भने पछाडिबाट कतिौँ स्थानमा पर्दछ?
सातौँ स्थानमा।
सातौँ स्थानमा गलत जवाब। आठौँ स्थान सही जवाब। आठौँ स्थान। महेन्द्र आदर्शको लागि प्रश्न 68। हाँसको बच्चालाई के भनिन्छ? हाँसको बच्चालाई के भनिन्छ?
तिउरा टिउरी।
ठिउरा ठिउरी सही जवाब। ठिउरो। सिङ्गल भन्दाखेरि ठिउरो भयो होइन, केटाकेटी दुइटा भने जस्तो ठिउरा ठिउरी सही जवाब रहेको थियो। 97 को प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ। एक दाना स्याउलाई 3 पटक काटी फेरि प्रत्येकलाई दुई दुई पटक काट्दा त्यहाँ जम्मा कति टुक्रा स्याउ भयो होला? एउटा स्याउलाई 3 पटक काट्यो र प्रत्येक टुक्रालाई फेरि दुई दुई पटक काट्यो भने त्यहाँ जम्मा कति टुक्रा स्याउ भयो होला?
6।
6 गलत जवाब। 12 सही जवाब। यहाँबाट आएको छ भाइ। प्रश्न छ निराजन माविलाई 79। प्रश्न यस प्रकार रहेको छ। कुन बिरुवाको पात झर्दैन?
खजुर।
सही जवाब खजुर। जनता कालको लागि प्रश्न जान्छ। अब भने 48 नम्बरको प्रश्न तपाईँको लागि। 1 देखि 100 सम्म गन्तीमा कतिवटा एक हुन्छन्?
21वटा।
21वटा सही जवाब। पालो जान्छ ब्राइट ह्युमनलाई। 23 नम्बरको प्रश्न 23। नेपालमा हाल कति स्थानीय तह रहेका छन्?
753वटा।
सही जवाब। हिमालय महासागरको लागि प्रश्न जान्छ। 56 नम्बरको प्रश्न। प्रश्न यस प्रकार छ। नेपालको सबैभन्दा सानो वन्यजन्तु आरक्षी कुन हो? समय सुरु। समयको ख्याल गर्नुहोला। समय सकिएको छ। भित्र कोशी टापु वन्यजन्तु आरक्षी निराजनबाट आएको छ। सबभन्दा पहिले नेरा मापीको लागि प्रश्न रहेको छ 20 नम्बरको प्रश्न तपाईँको लागि। कर्णाली प्रदेशमा कतिवटा जिल्ला रहेका छन्?
10वटा।
सही जवाब 10वटा जिल्ला। अब जान्छौँ हामी सातौँ चरणमा, सेकेन्ड लास्ट चरण हो यो। दुई दुईवटा क्वेसन छन् तपाईँहरूमा आज। अब 83 नम्बरको प्रश्न अङ्ग्रेजीमा छ यो प्रश्न, ध्यान दिएर सुन्नुहोला। Ram kill Ravan, Ram kill Ravan, change into passive voice.
Question.
Ram kill Ravan passive भोइसमा convert गर्नुपर्नेछ।
पास।
पास भएको छ भित्रसम्म भित्र। Ravan was killed by Ram, सही जवाब निर्वाचनबाट आएको छ। Ravan was killed by Ram. मुरलीको लागि रहेको छ 72 नम्बरको। 72 नम्बरको प्रश्न यस प्रकार छ।
कम्प्युटरको नेपाली नाम के हो?
सुसाङ्खे।
सुसाङ्खे सही जवाब। सिद्ध माविको लागि 26 नम्बरको प्रश्न, 26। हाल नेपालमा सबैभन्दा बढी साक्षर भएको जिल्ला कुन हो?
काठमाडौँ।
सही जवाब काठमाडौँ। शान्ति सुन्दरको लागि जान्छ प्रश्न 55, 55 नम्बर।
सिद्ध सिद्ध केटा।
शान्ति सुन्दरको लागि प्रश्न रहेको छ, नेपालमा सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो?
सोलुखुम्बु।
सही जवाब सोलुखुम्बु। महेन्द्र आदर्शको लागि क्वेसन नम्बर 47, 47 नम्बरको प्रश्न तपाईँको लागि। म र ऊ बीच के पर्छ? दिमाग खियाउने प्रश्न हो, ध्यान दिएर।
र।
र सही जवाब म र ऊ, त्यो बीचमा र छ। सही जवाब रहेको थियो र। प्रश्न जान्छ अब भने हिमालय डाँडा खत्रीलाई 74 नम्बरको प्रश्न, 74। सलाईको आविष्कार कसले गरेका?
यसको त प्र्याक्टिस सकिन एउटा पनि
सलाई हामीले आगो बाल्दा प्रयोग गर्ने सलाई, जसको आविष्कार कसले गरेका हुन्? समयको ख्याल गर्नुहोला। समय सकिएको छ। समूहभित्र,
आमा आमा अँ
समूह बाहिर, बाहिर। त्यसको सही जवाब हो जोन वाकर। पाल रहेको छ निराजन माविको 31 नम्बरको प्रश्न तपाईँको लागि।
के पऱ्यो? ए ल ल ल
प्रश्न यस प्रकार छ, प्रथम राष्ट्रिय खेलकुद प्रतियोगिताको प्रतीक चिन्ह के थियो?
क्वेसन।
प्रथम राष्ट्रिय खेलकुद प्रतियोगिताको प्रतीक चिन्ह के थियो?
डाफे।
डाफे सही जवाब। जनता कालीको लागि प्रश्न रहेको छ 33 नम्बर। प्रश्न यस प्रकार छ, 2078 को जनगणना, राष्ट्रिय जनगणना 2078 को नारा के थियो?
सकियो होला। ए हो त्यो होइन, टाइम हेर्नु त सिधै गयो अनलाइन सिधै गरिदिन्छ अहिले।
समयको ख्याल गर्नुहोला। समय सकिएको छ। समूहभित्र
ल ल ल यता कता आएको नि?
यताबाट के आएको थियो?
मेरो जनगणना त भएन अलि।
मेरो गणना मेरो सहभागिता अहिले सही जवाब आएको छ। यहाँ पनि त्यही आएको थियो हो, यहाँ अनि त्यहाँ पर दुई ठाउँ। मेरो गणना मेरो सहभागिता। ब्राइट ह्युमनको लागि प्रश्न रहेको छ 14 नम्बरको, ध्यान दिएर सुन्नुहोला। बागमती नदीको उद्गम स्थल कहाँ हो?
पशुपतिनाथ।
गलत जवाब। समूहभित्र बागदार सही आन्सर। सिद्ध माविको टिम। हिमालय मास्टरको लागि प्रश्न 40 नम्बरको प्रश्न तपाईँको लागि। सामान्य तापक्रममा पग्लने धातु कुन हो? सामान्य तापक्रममा पग्लने धातु कुन हो?
समयको ख्याल गर्नुहोला। समय सकिएको छ। समूहभित्र मर्करी यहाँ नेरामाबाट सबभन्दा पहिला आएको थियो
पार हो।
र प्रश्न पनि नेरामाबीले जान्छ। 29 नम्बरको प्रश्न तपाईँको लागि, नेपाली भाषा कुन लिपिमा लेखिन्छ?
देवनागरिक लिपि।
देवनागरी लिपि, सही जवाब। अब हामी अन्तिम चरणमा छौँ। एन्टिक्लकवाइजको यो अन्तिम चरणसँगै नेवाबी हाम्रो आबी स्तरीय हाजिरी जवाफ प्रतियोगिता पनि सकिनेछ। हेरौँ यो अन्तिम चरणले कसलाई साथ दिनेछ। प्रश्न रहेको छ 73 बाल कल्याणको लागि। पैसा छोए पाप लाग्छ भनी विश्वास गर्ने जाति कुन हो?
राउटे।
सही जवाब राउटे। देउरालीको लागि प्रश्न सोध्नको लागि मैले हाम्रो रेउले भाइ डिजेलाई अनुरोध गर्न चाहन्छु। 59 नम्बरको प्रश्न रहेको छ, नेपालले एसिया महादेशको कति भाग ओगटेको छ?
0.3%।
0.3%, सही जवाब। सिद्ध माविको लागि प्रश्न जान्छ 98, 98। वर्ग र क्युब बराबर हुने त्यो कुन सङ्ख्या हो?
1।
सही जवाब 1। लकी प्रश्न परिसक्यो। शान्ति सुन्दरको लागि
अगाडि गएछ होइन, अगाडि गएछ नि।
45 नम्बरको प्रश्न,
भनेपछि त अब त अहिले के भन्छ भने
एउटा व्यक्तिले एउटा आँखाले 1 माइल टाढा देख्न सक्छ भने दुवै आँखाले कति माइल टाढा देख्न सक्छ?
1 माइल।
1 माइल, सही जवाब। बराबरै देख्छ दुईटा आँखाले हेऱ्यो भने। महेन्द्रको लागि प्रश्न रहेको छ
त्यसो भए ठ्याक्क 2 माइल भन्ने
35 नम्बर, विश्वको सबैभन्दा लामो नदी कुन हो?
नाइल नदी।
नाइल नदी, सही जवाब। अन्तिम चरण सबैको लागि फापिरहेको छ।
अब ब्राइट गएछ नि होइन।
प्रश्न नम्बर 3 रहेको छ हिमालय डाटाको लागि। नेपालमा पहिलो वन्यजन्तु मैत्री पुल कहाँ निर्माण भएको छ? नेपालमा पहिलो वन्यजन्तु मैत्री पुल कहाँ निर्माण भएको छ?
काठमाडौँ।
गलत जवाब। समूहभित्र बाहिर चितवन, सही जवाब चितवन। सबैभन्दा पहिला भन्ने अगाडि आउनु होला। पालो जान्छ नेराजन माविलाई। 27 को प्रश्न यस प्रकार रहेको छ, दोषी चस्मा कसको कृति हो? दोषी चस्मा कृति कसले लेखेका हुन्?
अलिक चर्चित थाहा उनीहरूले।
सत्यमोहन जोशी।
सत्यमोहन जोशी, गलत जवाब। समूहभित्र बीपी कोइराला, सही जवाब बीपी कोइराला। सिद्धमाईबाट आएको छ यो प्रश्नको उत्तर। 62 नम्बरको प्रश्न जान्छ जनता कालिकालाई।
गाइज निमामा पनि के चक्लेट खानु भन्नु मैले भन्ने होइन फेरि अहिले त्यो माविमा चाहिँ चक्लेट खाने हो। माविको भिडियो पनि हेर्नु होला।
चरा होइन उड्छ, बत्ती होइन बल्छ, के?
फेरि भन्नु त।
चरा होइन उड्छ, बत्ती होइन बल्छ, के हो?
जुनगिरी।
जुनकिरी सही जवाब। ब्राइट ह्युमनको लागि प्रश्न रहेको छ 37। ध्वनिको तीव्रता कुन एकाइमा नापिन्छ? ध्वनिको तीव्रता कुन एकाइमा नापिन्छ?
जुल।
जुल गलत जवाब है त। डेसिबल एन्ड बालकल भन्दा पहिले डेसिबल।
अङ्क यहाँ कडा प्रतिस्पर्धा देखिने भएको छ।
सेकेन्ड लास्ट क्वेसन हो यो प्रतियोगिताको। 90 नम्बरको प्रश्न तपाईँको लागि।
फर्स्टको लागि महेन्द्र र सिद्ध माविच पर्ने देखिएको छ यहाँ प्रतिस्पर्धा।
कालोलाई निलो, निलोलाई सेतो, सेतोलाई रातो र रातोलाई पहेँलो भनिन्छ भने रगतको रङ कस्तो हुन्छ? प्रश्न फेरि एकपटक ध्यान दिएर सुन्नुहोला। कालोलाई निलो, निलोलाई सेतो, सेतोलाई रातो र रातोलाई पहेँलो भनिन्छ भने रगतको रङ कस्तो हुन्छ?
गाइस के हुन्छ त कमेन्ट गरिआउनुहोस् त, तपाईँहरूलाई सोध्ने सजिलो प्रश्न हो यो।
आइक्यू प्रश्न हो यो, दिमाग खेलाउने प्रश्न नै हो।
कमेन्ट गरिहाल्नु फास्ट, चिटिङ गर्न पाएन है फेरि।
समयको ख्याल गर्नुहोला। समय सके। पहेँलो सही जवाब, किनकि हामीले रातोलाई पहेँलो भनेका छौँ, माथि एजुम गरेका छौँ नि, मानेका छौँ त। रातोलाई पहेँलो भनिन्छ भने रगतको रङ कस्तो हुन्छ? पहेँलो सही जवाब हो। अन्तिम प्रश्न जान्छ अब निरा माविलाई। दुवै चरण सकिन्छन् यस पश्चात। 77 नम्बरको प्रश्न यस प्रकार रहेको छ। मासु काटेर बेचबिखन गर्ने मानिसलाई के भनिन्छ? मासु काटेर बेचबिखन गर्ने मानिसलाई के भनिन्छ?
फर्स्टमै किटी देख्ने भयो, फर्स्टलाई कति पर्ने भयो, किटी पर्ने भयो, सेकेन्डलाई पनि पर्ने भयो, फर्स्टलाई सेकेन्डलाई पर्ने भयो। अब थर्ड त त्यहाँ के हुन्छ?
समय सकिएको छ। बगरे सही जवाब, बगरे भनिन्छ।
पगरे।
अब हामीले स्कोरिङ बोर्डतिर हेर्दाखेरि निकै प्रतिस्पर्धात्मक देख्न सक्छौँ।
हेर्नुहोस् त गाइस, यस्तो छ अङ्क तालिका।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हामीले पहिलो, दोस्रो र तेस्रो स्थानसम्मलाई हामीले पुरस्कृत गर्नेछौँ। त्यो हिसाबले दुईवटा विद्यालयको अङ्क देख्न सक्छौँ 6। दुईवटा विद्यालयमा प्रतिस्पर्धा भएर पहिलो र दोस्रो निकालिनेछ र त्यस पश्चात नम्बर ल्याउने हुनुहुन्छ 5, दुईवटा विद्यालय हुनुहुन्छ, उहाँहरू दुईवटाबाट प्रतिस्पर्धा गराएर फेरि हामी तेस्रो स्थान ल्याउनेछौँ र यो बाहेकका अन्य विद्यालयहरू अब प्रतिस्पर्धामा बस्नुपर्ने आवश्यकता पर्ने छैन। त्यसैले सबैभन्दा पहिले हामी तेस्रो स्थान निकाल्नेछौँ। 5-5 अङ्क ल्याउने दुईवटा विद्यालय ब्राइट ह्युमन र जनता कालिका दुईवटा बेन्चमा बस्दिनुहोला। त्यसै गरी प्रथम र द्वितीय स्थान ल्याउनुको लागि 6-6 अङ्क ल्याउन सफल भएका महेन्द्र आदर्श मावि र सिद्ध मावि भण्डारे दुईवटा बेन्चमा बस्दिनुहोला।
सिद्ध मावि।
अन्य सहभागीहरू धन्यवाद सहित हाम्रो लक्ष्मी म्याडम भएको ठाउँमा सम्पर्क गर्नुहोला। लक्ष्मी म्याडम हुनुहुन्छ, उहाँहरू भएको ठाउँमा सम्पर्क गर्नुहोला।
अब थर्ड स्थानको लागि जनता ब्राइट ह्युमन र जनता कालिका
तपाईँको लागि प्रश्न सोध्दै हुनुहुन्छ। 52 नम्बरको प्रश्न तपाईँको लागि आएको छ। हामीसँग 100वटा प्रश्न थिए, 88वटा प्रश्न गइसकेका छन्। बाँकी प्रश्नबाट तपाईँहरूलाई हो हामीले सोध्ने।
यो तेस्रो स्थानको लागि हुँदैछ है प्रतिस्पर्धा, किनकि 5-5 ल्याएको छ दुईटी विद्यालयले।
प्रश्न ध्यान दिएर सुन्नुहोला। मानिस जस्तै हाँस्ने प्राणी कुन हो?
हाइना।
सही जवाब होइन।
ब्राइट ह्युमनले अङ्क थपेको छ। अब जनता कालिका
प्रश्न नम्बर 12 तपाईँको लागि, हेरौँ के हुन्छ। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर कुन हो?
जानकी मन्दिर।
गलत जवाब, बाहिर। मुक्तिनाथ सही जवाब यहाँ सिद्ध माविको टिमबाट आएको थियो। अब प्रश्न रोज्ने पालो उताबाट तपाईँले रोज्न पाउनुहुन्छ प्रश्न। 50 नम्बरको प्रश्न तपाईँको लागि। सुदर्शन र कुशलले 5वटा खेल खेलेछन् र बराबर खेल जितेछन्, कसरी? आइक्यू प्रश्न हो यो। सुदर्शन र कुशलले 5वटा खेल खेलेछन् र बराबर खेल जितेछन्, कसरी? आज भए जस्तै होइन, 5-5 नम्बर आएको थियो नि त। सुदर्शन र कुशलले 5वटा खेल खेलेछन् र बराबर खेल जितेछन्, कसरी? आइक्यू प्रश्न हो यो।
खेल भएन।
खेल त 5-5वटा भएकै हो त। बाहिर। गुड। दुवै एक आपसमा खेलेका थिएनन्, उनीहरूले अरू अरू टिमसँग खेलेका थिए र 5-5वटा जितेका थिए। अन्तिम प्रश्न जान्छ ब्राइट ह्युमनको लागि। सम्भवतः प्रश्न सोध्नुपर्ने आवश्यक छैन होला, अब छैन, सकिसकेको छ। बधाई छ ब्राइट ह्युमन एकाडेमीलाई। आजको यो हाजिरी जवाफ प्रतियोगितामा तृतीय स्थान ल्याउन सफल भएको छ।
तेस्रो स्थान
अब हामी जान्छौँ प्रथम र द्वितीय स्थानको लागि। कन्टिन्यू हामीले प्रश्न यहाँबाट टस गरेर सोध्नेछौँ तपाईँको लागि। अघि जस्तै क्लकवाइज दुईवटा र एन्टी क्लकवाइज दुईवटा सोध्नेछौँ। सबभन्दा पहिलो प्रश्न जान्छ सिद्ध माविलाई। तपाईँको लागि प्रश्न यस प्रकार रहेको छ, नेपालको सबैभन्दा पहिले स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो?
मामा मामा हजुर पछाडि गइदिनुहुन्छ।
चितवन राष्ट्रिय निकुञ्ज।
चितवन राष्ट्रिय निकुञ्ज सही जवाब।
अब यो प्रथम र दोस्रो स्थानको लागि जो जितेछ प्रथम र दोस्रो सिद्ध मावि र महेन्द्र मावि
जान्छ प्रश्न लक्की 7 हुन सक्छ। 7 नम्बरको प्रश्न तपाईँको लागि। प्रश्न यस प्रकार रहेको छ, सुगौली सन्धि कहिले भएको थियो? सुगौली सन्धि कहिले भएको थियो? इस्वी सम्वतमा भन्नुपर्नेछ।
2018।
2018 गलत जवाब, बाहिर। यसको सही जवाब हो 3 मार्च 1816, 1816 मार्च 3। र अब सोध्ने पालो पनि त्यहीँबाट हो, दुईवटा क्वेसन बाँकी छ। अझै 57 नम्बरको प्रश्न तपाईँको लागि। नेपालको कुन ठाउँमा नुन खानी पाइएको छ? नेपालको कुन ठाउँमा नुन खानी पाइएको छ? समय ख्याल गर्नुहोला।
बागलुङ।
गलत जवाब, बाहिर। थाखोला। यहाँनिर सिद्धमाको यो हाम्रो क्याप लाउने सानो भाइ हुनुहुन्छ, उहाँले सही जवाब दिनुभएको छ भन्दा पहिले उहाँलाई सपोर्ट दिनु होला। र पालो पनि सिद्ध माविलाई नै हो।
हो।
रिजल्ट त छुटिसकेको छ, त्यही पनि क्वेसन सोधिहालौँ, हामीसँग क्वेसन थुप्रै बसेको हुनाले। 32 नम्बरको प्रश्न तपाईँको लागि एक्स्ट्रा हुनेछ यो। 32 नम्बरको प्रश्न तपाईँको लागि, चन्द्रमामा सर्वप्रथम खेलेको खेल कुन हो?
गल्फ।
सही जवाब। यो सँगै आदि स्तरीय हाजिरी जवाफ प्रतियोगिता सकिएको छ। सर्वाधिक 8 अङ्क ल्याएर पहिलो स्थान ल्याउन सफल भएको छ सिद्ध मावि भण्डारे।
पहिलो भएको छ सिद्ध मावि र दोस्रो महेन्द्र मावि।
त्यसै गरी अङ्क 6 का साथ महेन्द्र आदर्श द्वितीय रहेको छ दोस्रो चरणबाट, र अङ्क 6 सहित तृतीय स्थान ल्याउन सफल भएको छ ब्राइट ह्युमन एकाडेमी। सम्पूर्ण विद्यालय र स्थान ल्याउने विद्यालयलाई हार्दिक बधाई तथा धन्यवाद भन्न चाहन्छौँ। अब भने मावि स्तरीय हाजिरी जवाफ प्रतियोगिता हुनेछ।
सेन्ट मावि स्तरीय प्रतियोगिता हुनेछ।
यहाँ 6वटा मात्रै बेन्च राख्दा हुन्छ, अब अन्य बाँकी बेन्चहरू हटाइदिनु होला। यसको लागि सहयोग गर्नको लागि मैले निराजन माविका विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, 6 सेट मात्रै राखिदिनु होला। मावि स्तरीय हाजिरी जवाफ प्रतियोगितामा सहभागी हुने विद्यार्थीहरूको नाम भन्न गइरहेको।